मलाई यहाँ रमा मैले अरू कता कता सुन्दा पोखरेलको छोरी हुन् कि जस्तै खबर आउँछ। त्यसले गर्दा पनि मैले यहाँ समय मागे हो अलिकति पनि। र म उहाँको विषयमा पनि श्रद्धाञ्जलीका शब्द अर्पण गर्दै यहाँ तमाम कवि कवयित्री हुनुहुन्छ। मैले एउटा प्राचीन कालको सुनेको कथात्मक कविता विषयलाई जोडिएको एउटा छोटो पढिदिन्छु। यो तिनजना हरि देख्दैछु, अरू पनि धेरै हरि हुनुहुन्छ। एकजना त हरिप्रसाद न्यौपानेले आफ्नो रचनै लेखिआउनुभयो, हरिप्रसाद रिमालजीले कवितै वाचन गर्नुभयो, एकजना हरि त्यहाँ प्रतीक्षा गर्नु। मेरो संस्थामा आबद्ध भएका तिन हरि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झेर अनि म मेरा कुरा पुर्याउँछु। जहाँ गए पनि फर्स्ट हुने क्या, त्यस्तो एकजना कवि हुँदो रहेछ। प्राचीन कालको तथ्य कुरा हो। जहाँ गए पनि फर्स्ट हुने अनि उनीलाई फर्स्ट बनाउनु पर्ने अरूले सेकेन्ड थर्ड हुँदै गर्दा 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 जहिले पनि त्यो भएपछि त्यो राज्यमा त्यो फर्स्ट हुनेलाई चाहिँ राजा महाराजा मुद्दा गयो, किन त्यही मान्छे मात्रै देख्नुभयो भन्ने कुरो भयो। नाम गरेको मान्छे रहेछ त्यो कवि चाहिँ। भनेको भूबाट उठेको नाम छ। अब भबाट उसले चाहिँ त्यो फाँसीको सजाय भयो। अब कोही अरू दोस्रो नहुने, जहिले फर्स्ट हुने फर्स्ट हुने फर्स्ट हुने भएपछि के हामीलाई के देख्नुभयो भनेर मुद्दा सरकारमा गएछ अरे। अनि गएपछि अब कविहरू र सरकार राजा समेत मिलेर चाहिँ त्यति बेला उसलाई चाहिँ फाँसीको सजाय भयो। फाँसीको घडी हेरेर टाइम भयो, झन्डाउने बेला भइसक्यो। अनि उनको नाम थियो भुकुण्डो। अनि उनले चाहिँ नि फाँसीको सजाय त ठिक छ, म फाँसी जान तयारी छु भन्नुभयो। फाँसी जान तयारी छु भनेपछि त घडी हेर्ने ओर्ने घन्टी बजाउने सबै तयारी भए। अनि एउटा कविता भन्न दिनुहोस् भन्नुभयो। के छ भन्नुहोस्, आखिर त तपाईँ जानै पर्यो, ऊ पनि जान स्वीकार छ, फाँसी दिने पनि दिन तयार छ। उहाँले एउटा कविता भन्नुभयो, तर त्यो कविता चाहिँ संस्कृतमा छ, संस्कृत सबै बुझ्नुहुन्छ यहाँ अहिले। त्यो कविताको भवड भवा भिभी भुभु भनेर कविता लेख्नुभएछ। छन्द लय छ, छन्द छ, अब कुन छन्द हो म छन्दमा जाने जान्दिनँ। भट्टिर्नष्टो भारवी चापि नष्टो, भट्टिर्नष्टो भारवी चापि नष्टो, भिक्षुर्नष्टो भीमसेनोपि नष्टो, रसो भी दीर्घ भी हुँदै गयो। भूकुण्डोहम भूपति त्वं च राजन, भूकुण्डोहम भूपति त्वं च राजन, बाना पङ्कौ अन्तकोयम प्रविष्ट। मलाई फाँसी दिनुहोस्, त्यस पछाडि महाराज हजुरकै पालो आउँछ भनेपछि भो दिनु हुँदैन भनेर त्यहाँ पनि बताएको छैन अरे। भने जस्तै यो हाम्रो हरिप्रसाद न्यौपानेजी झन्डै झन्डै त्यस्तै त्यस्तै भएर अगाडि बढ्दै हुनुहुन्छ। म खालि महाकाव्य लेख्नु भएको छ, खालि किताब विमोचन भएको छ, लेखनाथ पुस्तकालय सरकमान बनाइदिनु हुन्छ। त्यसले गर्दा हरिप्रसाद न्यौपानेप्रति म एकदमै बधाई तथा शुभकामना दिन्छु। यस्तो कविको कविता, यो समीक्षा अनि या चाहिँ एउटा काव्यात्मक गोष्ठीमा मैले यो पुरानो कथा कता कता।